गर्छ यार, गर्छ।
सुन्न, लास्ट टेन्सन भइरहेछ मलाई,
के टेन्सन भयो?
अति टेन्सन भइरहेछ।
के को टेन्सन भन त?
ए तँलाई भन्छस् क्या,
ए बाबा, म भन्दिनँ कि कसैलाई, कसलाई भन्ने मैले यार,
कसम सुन, त सानैदेखि मिल्ने साथी भनेर मात्र भन्न आँटेको होइन, कसैलाई नसुन ल।
कसम। अँ ल ल ल।
हिजो है बिहेमा गएको दाइको पुरा थालभरि क्या परिकारहरू त डिसेसहरू हो, आमामामा मासुकै परिकार 4-5वटा, चिल्लो त बा डिउ सिउ बियर सियर अति खायो, पुरा ग्यास्ट्रिक भइदिरहेको क्या मलाई, क्या ग्यास्ट्रिक भयो है।
अँ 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 अँ
अनि घर आएर बसिरहेको थिएँ है, बाउआमाहरूसँग अङ्कल आन्टी मामा माइजू सब आइरहेको थियो क्या, पुरा बसेर टिभी हेरिरहेको थियौँ क्या।
अँ
ग्यास्ट्रिक भएर त पाद आइदिरहेको मलाई, पादा र लास्ट के फुसुक्क पादेको पिचुक्क निस्किदिएर क्या टेन्सन भएको क्या, हतार हतार टोइलेट चल्दिएको नि म।
अँ जाब त्यस्तो कुरा रहेछ यार, म त के नै पो होला भनेको त।
अब के त्योभन्दा ठुलो टेन्सन के हुन्छ? अति गिदी भइदिरहेको क्या अब।
तेरो यार त्यस्तो पनि हुन्छ यार।
यहाँ हेर न, यहाँ क्या दामी केटी क्या।
वाउ, सही छ यार केटी त।
अस्ति तेरो बुलेटमा चढेर फोटो हालेको थिएँ क्या मैले, कमेन्ट हान त त्यहाँ, कमेन्ट हान त, क्या कमेन्ट आएर छ, कमेन्ट हान।
अँ साले सबले मेरो गर्लफ्रेन्ड बुलेट भन्छ, तैँले त्यहाँ पनि चढ्नु भ्याइस्?
कहाँ के बुझिदिरहेको क्या, तेरो गर्लफ्रेन्ड कहाँ बुलेट जस्तो छ त, तेरो गर्लफ्रेन्ड त पुरै भिआर जस्तो छ नि, कहाँ चढ्नु सक्नु क्या हामी अब। खोइ केले ढिलो बुझ्छ भन्थ्यो, के भयो तँलाई?
यहाँ हेर्न, जिउभरि भुत्लै भुत्ला भएको छेत्री बाहुनलाई घरमा होइन चितवन राष्ट्रिय निकुञ्जमा राख्नुपर्छ अरे।
चुप लागै भोटे अहिले भेट्छस् नि, जाँडको बोटको घोप्टे जस्तो घोप्टाइन्छु नि, एक सर्ट दिएर लडाइन्छु, झिल्का उठ्ने गरिदिन्छु अहिले तँलाई म।
के भयो?
यहाँ हेर न फेसबुकमा, यहाँ हेर न, यहाँ जिउभरि काहीँ भुत्ला नभएको भोटे केटाहरूलाई माइती नेपालमा भर्ना गराउनु पर्छ अरे क्या।
के त्यो साले खसीको मासु खाने नकर है, गोदा भेट्ला चाहिँ।
त साले गाईको मासु खाने नि नगर त्यसो भए।
चुप लाग,
तँ झन् त तिमीहरू हो त नि गाईको मासु खानेहरू।
खान्छु त अनि जातले पाएको। 10 वर्ष द्वन्द्वकालमा त्यत्रो गाई गोरु काटेर खायो, त्यतिखेर चुपचाप लागेर बस्यो सबै, कसैले केही कुरा बोलेन, कोही पनि बोल्न सकेन। अहिले लडेको मरेको गाईहरू खाँदा पनि पक्रेर जेल हाल्ने, त्यस्तो पनि हुन्छ? उनीहरू
लु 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 हल्ला नगर, तेरो यो नचाहिँदो भाषण छाड्दे भाइ है। बरु राम्री राम्री केटीहरूको ढाड हेर्नु आइज फेसबुकमा है। दामी दामी। यो मलाई भोटेहरू के भएको आजकल? पुरै छेत्रीहरूलाई त गाली गरिदिरहेछ त हौ। ल अझ उनीहरू गाईको मासु खानु छ, पुरा गाली गरिदिरहेछ बा। के भएको यो भोटेहरू? तिमीहरू भोटेहरू चाहिँ के भएको हो के खासमा?
चुप लाग है, चुप लाग। म पनि चलाउँदैछु क्या फेसबुक, म पनि हेर्छु फेसबुक। हेर न साले, यो छेत्री बाहुनहरू हेर त, बोल्नु हुने कुरा पनि बोलेको छ, बोल्नु नआउने कुरा पनि बोलेको छ।
अच्छा
के बोल्नुपर्छ, के बोल्नु हुँदैन, के बोल्नु हुन्छ भन्ने कुरा पनि थाहा छ। हेर त, दुनियाँ तामाङलाई यस्तो भनेको छ कि आम्मामा, कति मुख छारेको त यो तामाङहरूलाई चाहिँ, कतिसम्म हेपेको त हेप्नु पनि।
ल, अब तिमीहरू गाईको मासु खानेलाई मुख नछाडेर लात हान्नु, अब यसरी लात हान्नु।
ए यताहरू तपाईँहरू किन फर्किनु भयो? तपाईँहरूले न हामीलाई सिकाउने बेलामा तपाईँहरूले किन झगडा गर्ने?
देशमा भद्रगोल छ, हामीले के भन्ने? तिमीहरू चाहिँ यो जात त्यो जात भन्दै झगडा गर, म घर गएँ।
यत्रो फुच्चेले सम्झाएर गयो यार।
त्यही त नि,
हामी के भयो यार?
हामी होइन, तँ चाहिँ के भयो कि कस्तो नबुझेको?
तँ चाहिँ के भएको क्या?
अनि तँ चाहिँ कस्तो कुरा होइन, तँ चाहिँ कस्तो कुरा नबुझेको?
कस्तो कुरा नबुझेको क्या?
तैँले जे खाए पनि मलाई अब छोड्दैन त, तैँले जे खाए नि मलाई के मतलब त, तेरो बाउको कमाइ खाइदियो
खास तैँले कुरा नबुझेको हो क्या? त्यही त, तैँले जे खाए पनि मलाई के मतलब, तिम्रो कमाइ तिमी खाने हो, मेरो कमाइ मै खाने हो।
सकिगयो त। अनि किन अघि झगडा किन गरेको त?
सकिगयो। त्यही त, यो जात जातिको नाममा किन झगडा गरेको त?
तँ चाहिँ किन झगडा गर्नु खोजेको क्या अघि?
त्यही त, तँ चाहिँ किन झगडा गरेको? यो जात जातिको नाममा किन झगडा गर्ने?
फेरि त नि
अब झगडा गर्ने होइन क्या, हामी मिल्नुपर्छ। यसरी जात जातिको नाममा पनि हामी झगडा गरेर हुन्छ?
they they दे।